म घर जानु, म यहीँबाट जान्छु कि म घर जानु, यहीँबाट जान्छु।
बाइकवाला पछि आएर
यहीँ खैरिनु नि, दुईटा बाइक खस्यो, एउटा घोडा जस्तो त्यही तल पुग्यो, अर्को चाहिँ बाइक आयो।
अगाडिको चाहिँ पर्यो, पछाडिको चाहिँ
हजुर, अगाडि परेर थाहा भएन, एउटा बाइकको सबै उहरू उहाँले धोका के घर सङ्कल भयो।
एम्बुलेन्स गुरु कुन हो? हजुर हजुर, म
अनि यहाँ त लाइफ ज्याकेट छैन भने कसले तान्ने?
अहिले बिहानै छ।
त्यो जाममा परेको थियो नि त, उता श्रीमती लिन जाँदाखेरि बिचरा के भन्ने आज
आजको कहिले? आजै हो
आज
अहिले बिहानै छ।
त्यो जाममा परेको थियो नि त, उता श्रीमती लिन जाँदाखेरि बिचरा के भन्ने आज बाटो गएको देखिएन बिचरा, यस्तै ब्याड लक।
आजको
कहाँको मान्छे
फोटो खिच्ने काम नगर्नु नि त।
गाडी
बिरामी उहाँ
सायद उहाँ चाहिँ खै बिरामी ऊ होला, श्रीमती होला।
श्रीमती।
म घर जानु, म यहीँबाट जान्छु कि म घर जानु, यहीँबाट जान्छु। म घर जान्छु, म घर जानु, यहीँबाट जान्छु। म घर जान्छु,
सब पहिरिएको ठाउँमा हामी बल्ल पुग्दैछौँ। यो तनहुँमा पर्छ। तनहुँमा जुन ठाउँमा भाँसियो र पहिरियो भनिएको थियो, हामी त्यो ठाउँमा पुग्दैछौँ दर्शकवृन्द। त्यतिखेर
झरेर बन्द गरेर डोरा लिएर एम्बुलेन्स आएको छ त्यहाँ।
तर मैले लाने बेला
मान्छे बित्यो है? कतिजना?
ठ्याक्कै त्यो पहाडी बुढाबुढी गएर बाइकमा तल गयो कि, त्यो चाहिँ बचायो क्या।
पछाडि बस्नेलाई हालिदियो, आफू पनि बाइक छोडिदियो।
भाग्यले बचायो, भाग्यले।
अलिक क्लेभर
यहाँ फेरि एकदम झुक्किने कार लिएर जाने चाहिँ केशव सर भन्ने हो, बाइक चाहिँ बाँच्यो नि,
होइन, बाइकवाला होइन, ऊ बित्यो नि।
बाइकवाला बित्यो र
यहीँ खैरेको नि, दुईवटा बाइक खस्यो, एउटा घोडा जस्तो त्यही तल पुग्यो, अर्को चाहिँ बाहिर आयो।
अगाडिको चाहिँ पर्यो, पछाडिको चाहिँ
हजुर, अगाडि पछाडि थाहा भएन, एउटा बाइकको सबै ऊहरू उहाँले धोका के घर सङ्कल भयो।
एम्बुलेन्स गुरु कुन हो? हजुर हजुर, म बोलाउनु सर एम्बुलेन्स गुरु। खोइ एम्बुलेन्स गुरु खोइ कता जानुभयो?
ऊ यहाँ
म गुरु। हजुर हजुरको हो।
दर्शकवृन्द, दुईजनाको शव गोताखोर, सशस्त्रको गोताखोर नेपाल प्रहरी र नेपाल आर्मीको टोलीले यतिखेर उद्धार गरेको छ, झिकेर ल्याइसकेको छ।
मुनिबाटै गराउँछ।
आफन्तहरूको यो दर्दनाक दृश्य। दर्शकवृन्द, आज मात्रै पावर हाउस जुन तनहुँमा छ, तनहुँको यो पावर हाउसको छेउमा यो खैरेनी, आबु खैरेनी भन्दा अलिकति माथिपट्टि एउटा दुःखद एक्सिडेन्ट भयो, जुन ठाउँमा पहिरो गयो। पहिरो गएर सडक भाँसिसकेपछि त्यहाँ दुईटा बाइक र एउटा गाडी खसेको भनेर भनिएको छ र दुईजनाको शव पनि त्यहाँबाट निकालिएको छ। कस्तो अवस्था थियो, के थियो, यतिखेर त्यो ठाउँमा जानुभएका जुन सशस्त्र प्रहरी जो एपिएफको टोली छ, रेस्क्यु टोली, त्यो टोली चाहिँ जहाँसुकै पनि जाने गर्दछ र पानीमा जाने गर्दछ, गोताखोरको टोली हो। त्यसको नेतृत्व गरेर आउनुभएका उमेश सर हुनुहुन्छ। सर नमस्ते।
नमस्कार।
यो कस्तो अवस्थामा थियो, कसरी गरियो यहाँबाट यो शवहरू चाहिँ कसरी ल्याइयो?
हामीलाई बिहान पख खबर आयो कि यो ठाउँमा यसरी एक्सिडेन्ट भएको छ भने पछाडि प्रारम्भिक जानकारीमा चाहिँ हामीलाई रोप रेस्क्यु माध्यमबाट गर्न सक्ने ठाउँ छ भन्ने अब टेन्टेटिभ आएको थियो। हामी त्यही हिसाबले आएको थियौँ।
हजुर।
तर यहाँ आइपुग्दाखेरि चाहिँ रोपबाट झर्नलाई रोप रेस्क्यु गर्ने अवस्थामा पनि भिड ज्यादा भएको र पहिरो अझै ढुङ्गा झरिरहेको अवस्था भएको हुनाले चाहिँ हामी तल नजिक रहेको झोलुङ्गे पुलको साइडबाट गएर हाम्रो गोताखोर टोलीसहित गएर तल नदीमा छिरेर निकाल्नु पऱ्यो। त्यसमध्येमा हामीले बाहिर रहेको दुईवटा डेड बडीलाई चाहिँ रिकभरी गरेर बाहिर निकालेका छौँ र जसलाई चाहिँ अहिले एम्बुलेन्समा हालेर हाम्रो आम खैरेनीतर्फ पठाइएको छ पोस्टमार्टमको लागि। अब दुईवटै मेल बडी मेल हामीले भेटाएका छौँ भने अब त्योभन्दा बाहेकको चाहिँ कति छ त्यसको बारेमा अब डिटेल खोज तलास अझै खोज गर्ने कार्य भनेको जारी नै रहेको छ। अब योभन्दा पछाडि हामीले अरू खोज्ने काम गर्छौँ।
जस्तै यो बहुत ठुलो छ पानी, बर्खाको समय, अब तपाईँहरूको टोली यो पानीभित्र अब जान सक्ने सम्भावना कतिको छ? गाडी भेटिएको छ?
अहिले पानी गाडी भेटेको छैन, गाडीको एउटा नम्बर प्लेट चाहिँ भेटिएको छ।
गाडी?
हामीले थरमा भेटाएको नम्बर प्लेट चाहिँ भेटाएका छौँ।
ए हजुर।
त्यसमध्ये बाइक पनि भेटिएको छैन, तर दिएको जानकारी अनुसार चाहिँ एकजना मानिस बाइकको भन्ने हिसाबले त्योभन्दा चाहिँ बाइक हचेको भन्ने चाहिँ प्रारम्भिक जानकारी प्राप्त भएको छ। त्यो अनुसार खोज्दाखेरि दुईजना डेड बडी चाहिँ भेट्यो, हामीले अघि मैले पनि भनिहालेँ। त्योभन्दा बाइक चाहिँ गाडीको नम्बर प्लेट मात्र भेटेको छ, त्योभन्दा बाइक अर्थ भेटिएको छैन। त्यसको लागि खोज तलास चाहिँ अरू जारी नै छ।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।